सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। आदरणीय सम्पूर्ण नेपालीहरूमा नमस्कार, जय श्री सीताराम, जय पृथ्वीपद। आज म नेपालको असुरक्षाको कारण के हो भन्ने कुरा बताउन गइरहेको छु। जब नेपाल क्षेत्रीहरूको राज्य सत्ता सञ्चालनमा पहुँच्दा थियो र क्षेत्रीहरूले राज्य सत्ता सञ्चालन गर्नुभएको थियो र सुरक्षा हेर्नुभएको थियो, त्यो बेला नेपाल सुरक्षित थियो। जसले जति आक्रमण गर्छु भन्दा पनि असमर्थ भएका थिए। त्यसमा ब्राह्मणहरूले सुझाव, सल्लाह, ज्ञान, बुद्धि र विवेकहरू दिएका थिए र क्षेत्री र ब्राह्मणहरू एक आपसमा मिलेर बसेका थिए र अन्य सम्पूर्ण जातीयहरू पनि नेपालमा मिलेर बसेका थिए। तर जब जब तकसम्म नेपालमा 2009 सालबाट ब्राह्मणहरूको हातमा राज्य सत्ता आयो, तब देश असुरक्षित बन्यो। जब मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री भइसकेपछि नेपालका सिमानाहरू, उत्तरी सिमानाहरू भारतीय सुरक्षाकर्मीहरूले भएर पूर्ण भएर बसेका थिए। त्यस मात्रै भएन, त्यस पछाडि कोशी सम्झौता गरियो। कोशी सम्झौताबाट भूमिको चाहिँ नि नोक्सान पुर्याउने कार्यहरू त्यहाँबाट सुरु भए। यसै क्रममा टङ्क प्रसाद भने पनि अथवा विश्वेश्वर प्रसाद भने पनि जो जो आए पनि ब्राह्मणहरू नै आए र त्यो बेला देश असुरक्षित थियो। त्यो बेला क्षेत्रीहरूले फेरि राजा महेन्द्रले क्षेत्रीहरूलाई स्थापित गराइ बक्स्यो र नेपाल अहिलेसम्म हामी नेपाली हौँ भन्न चाहिँ पाएका छौँ। नेपाली हौँ कि होइनौँ, नेपाल हाम्रो चाहिँ नि स्वामित्व छ कि छैन, हाम्रो चाहिँ अधिकार हामीले प्रयोग गर्न पाएका छौँ कि छैनौँ, त्यो कुरा पछिल्लो कुरा होला। तर अहिलेसम्म हामी नेपाली हौँ भन्न चाहिँ हामी सकिरहेका छौँ। यति मात्रै होइन, जब 46 साल पछाडि कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल, केपी ओली जो जो भनिए पनि नेपालको राज्य सत्ता ब्राह्मणहरूको हातमा आइपुग्यो, जसको कारणले गर्दा नेपाल देशै असुरक्षित भइरहेको छ र यो सबैले महसुस पनि गरेको हो। यो मैले मात्रै भन्ने कुरा होइन, हाम्रो वेदले, हाम्रो विधिले, पद्धतिले पनि के भन्छ भने ब्राह्मणहरूले राज्य सत्ता सञ्चालन गर्ने होइन। ब्राह्मणहरूले ज्ञान, बुद्धि, विवेक लिने, दिने, दान लिने, दान दिने, यज्ञ गर्ने, यज्ञ गराउने हो। राज्य सत्ता र सुरक्षा हेर्ने होइन। र अहिलेको अवस्थामा त अब राष्ट्रपति पनि ब्राह्मण, सेना प्रमुख पनि ब्राह्मण, कार्यकारी प्रमुख पनि ब्राह्मण, हुँदै हुँदै व्यवस्थापिका प्रमुख पनि ब्राह्मण, अनि न्यायपालिकाहरूमा त ब्राह्मण हुने नै भए, उनीहरूको कार्य हो, त्यो त स्वाभाविक हो। ब्राह्मणहरू न्यायपालिकामा हेर्नको लागि हो। र अब हामीले के गर्नुपर्ने छ त भन्ने विषयको कुरा यहाँ गम्भीर छ। के छ भने जब ब्राह्मणहरू, क्षेत्रीयहरू, वैश्यहरू र जो शिल्पीहरू छन्, यी चार वर्णका जो चाहिँ नि हाम्रो चाहिँ नि वर्ण व्यवस्था छ र धेरै जातिहरू छौँ नेपालमा हामीहरू। त्यस कारणले गर्दा धेरै धार्मिक धर्म मान्ने पनि धेरै प्रकारका धर्महरू मान्ने चाहिँ नि हामीहरू छौँ। यस अवसरमा अबको नेपाल दलहरूले नै राज्य सत्ता सञ्चालन गर्ने हो र दलहरूमै क्षेत्रीहरूको बाहुल्यता रहनु पर्यो, ब्राह्मणहरूले ज्ञान बुद्धि र सिप दिनु पर्यो र जो व्यवसायीहरू छन्, वैश्यहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा दलले गर्नु पर्यो, दलले नै सुरक्षा दिने हो। र शिल्पकार जो वैज्ञानिक सिप भएका व्यक्तिहरूको सिपहरूलाई सम्मान गर्दै उनीहरूलाई पुरस्कृत गर्दै उनीहरूको सुरक्षा र उनीहरूको चाहिँ नि भरण पोषणको सम्पूर्ण जिम्मेवारी लिँदै राष्ट्रबाट त्यस्तो खालको पार्टी निर्माण गर्नु परेको छ र त्यो पार्टीले नै राज्य सत्ता सञ्चालन गर्छ। अब पहिलेको जस्तो कुनै व्यक्तिगत हिसाबमा जुन राज्य सत्ता चल्न सक्दैन। अब भनेको सङ्गठित हुनु पर्यो। सङ्गठन हुने विधि भनेको दल हो। दलमा क्षेत्रीहरूलाई निर्णायक भूमिकामा राखिनु पर्दछ। जस्तै हामीले हेरौँ, एउटा चाहिँ नि नेपालका दलहरूको अभ्यास हेरौँ। नेपाली कङ्ग्रेसमा खुमबहादुर खड्का एउटा क्षेत्री जो पार्टीको नेतृत्व लिन सक्षम भएर आइरहनु भएको थियो, उहाँमाथि आक्रमण गरियो र उहाँलाई पनि सिद्ध्याइयो। यस्ता सिद्धिएका धेरै उदाहरणहरू त्यहाँभित्र छन्। मोहन बस्नेत तकसम्म पनि यो लागू हुन सक्छ। त्यति मात्रै भएन, एमालेमा भएका एकजना भीम रावल थिए क्षेत्री, तिनलाई पनि समापन गर्नपट्टि लाग्यो। अर्कोपट्टि हेरौँ माओवादीभित्र, त्यहाँ पनि चाहे कृष्णबहादुर महरा भनौँ, किनभने माओवादीको नेतृत्व तहमा पुगेन लागिसकेका थिए र उनलाई पनि समापन गरियो। अब अहिले निस्किएको नयाँ पार्टी भनेको त झन् सम्पूर्ण ब्राह्मणहरू छन्, चाहे रवि भने पनि, दोस्रो चाहिँ अर्याल भने पनि, अथवा जुन जुन भन्दै गए पनि। अब यस प्रकारले ब्राह्मणहरूबाट मात्रै पार्टी निर्माण हुने र राज्य सत्ता त बिना दल बिना पार्टी त सम्भवै छैन भने क्षेत्रीयहरूबाट निर्माण नहुने हो भने नेपालको धर्म मान्छु, धर्मलाई स्थापित गर्छु भन्ने परिकल्पना नगर्दा हुन्छ। र एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जो चाहिँ पञ्चायतकालमा शासन सत्ता सञ्चालन गरेका र भरपूर्ण अगाएका केही क्षेत्रीयहरूले तयारी गरे, तर त्यहाँ माथि पनि एक आफूमा गारगार गुनगुन गरेर तिनीहरू पनि एक हुन सकेनन् र दुईटा पार्टी निर्माण गरे, जसका कारणले गर्दा अब नेपालमा त्यो पनि सिद्धियो। एकजना कमल थापा रहनुभएको, त्यो कमल थापा पनि जानुभयो, उहाँसँग पनि अब चाहिँ उहाँको पनि लगभग लगभग सिद्धियो। अब राप्रपाभित्र पनि लगभग धेरै ब्राह्मणहरूकै अब हालीमुहालीमा जुन निर्णायक पार्टी तयार भइरहेको छ र यसबाट के देखिन्छ भने नेपालको अब सुरक्षा सम्भव छैन, किनभने ब्राह्मणहरूले अहिलेसम्म सुरक्षा गरेको त काहीँ भेटिएकै छैन, कुनै युगमा छैन त अहिले हुन सक्छ, सम्भवै छैन। र राज्य सत्ता भनेको सुरक्षा पनि हो। तसर्थ अब यो समय आइसकेको छ कि राज्य सत्ता सञ्चालन गर्ने पार्टी निर्माण क्षेत्रीयहरूबाट बनिनु पर्दछ। ब्राह्मणहरूले त्यो क्षेत्रीयहरूको समूहलाई बुद्धि, विवेक, ज्ञान र पूर्ण साथ दिनुपर्दछ र वैश्यहरूले उनीहरूको सुरक्षा गरे बापत पार्टी सञ्चालन गर्नलाई उनीहरूले जुन आएको आय स्रोत मुनाफाबाट केही प्रतिशत दान गरेर पार्टी सञ्चालन हुनुपर्दछ र जो सेवा र उद्योग जुन चाहिँ उत्पादनमा जुन वैज्ञानिक कर्ममा लागेका शिल्पीहरू हुनुहुन्छ, जो सिपहरू चाहिँ नयाँ नयाँ सिपहरूको चाहिँ उद्गम स्थल उजागर गर्ने, सिपहरू निर्माण गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षा साथसाथै पुरस्कार पुरस्कृत गर्नुपर्दछ र सम्मान गर्दै अगाडि लगेर राष्ट्रको चरम विकास गर्नको लागि पार्टी र दलकै आवश्यकता परेको हुँदा अब त्यो दल नेपालमा जन्मिन गइरहेको छ, स्थापित भइरहेको छ र त्यसैले विश्वको नेतृत्व गर्दछ। विश्वगुरुको नेतृत्व गराउन त्यही दल सक्षम हुनेछ भन्ने हजुरहरू समक्ष यो जानकारी दिँदै बिदा लिन हुन चाहन्छु। जय श्री सीताराम, जय पृथ्वीपद, जय नेपाल।